ज्ञानेन्द्र शाहको त्यो अन्तिम गल्ती जसले बिगारिदियो बन्दै गरेको माहौल। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न विमानस्थलमा उर्लिएको भिड देख्दा लाग्थ्यो राजसंस्थाको पक्षमा गजबको माहौल बनिसकेछ। शान्त जनसागरले शाहलाई जय जयकार गरेर निर्मल निवासतिर लैजाँदा गणतन्त्रवादीहरूको मनमा खतराको घन्टी बजेको सत्य हो। त्यही माहौल कायम रहेको भए एक महिनापछि अर्थात् चैत्र 25 सम्म आन्दोलनले सायद एउटा मोड लिइसकेको हुन्थ्यो। तर त्यसपछि स्वयं पूर्व राजा ज्ञानेन्द्रले एउटा गम्भीर गल्ती गरे जसले बन्दै गरेको माहौल पनि भताभुङ्ग भएको छ। ज्ञानेन्द्रको त्यही गल्तीका कारण तातिएको माहौल एकाएक सेलाएको छ। राजावादीहरू रक्षात्मक बनेका छन्। उनीहरूको आन्दोलनमा कालो बादल मडारिएको छ। माहौल बनिरहेका बेला आखिर ज्ञानेन्द्रले त्यस्तो के गल्ती गरे जसले राजावादी प्रदर्शनको पारो ओह्रालो लागेको छ? सारा सपनामा पानी छर्किदियो। राजावादीको आन्दोलनका खलनायक को हुन्? आउनुहोस् खोज्ने प्रयास गरौँ। ज्ञानेन्द्रको त्यो गम्भीर गल्तीबारे चर्चा गर्नु अघि उनको स्वभावबारे कुरा गरौँ। उनको शासनकाललाई बिर्सने हो भने ज्ञानेन्द्रको छवि पछिल्ला केही वर्ष शिष्ट, शालीन, धैर्यवान र मर्यादित देखिन्छ। व्यक्तिगत रूपमा उनले त्यस्तो आवरण अहिले पनि कायमै राखेका छन्। भलै ज्ञानेन्द्रको शासनकाल निरङ्कुश, अधिनायकवादी र क्रूर थियो, उनीमाथि अनेक आरोप थिए, तर बाह्य चरित्रमा भने उनले अझै सहानुभूति बटुलिरहेका छन्। राजा र राजावादीको एउटा मुख्य समस्या उनीहरू एकजुट छैनन् र हुन पनि सक्दैनन्। नेता, दल र सङ्घ सङ्गठनहरूले राजा ल्याउने आआफ्ना खुद्रा पसल थापेर बसेका छन्। उनीहरूले एक अर्काको अस्तित्व नै स्वीकार्न सक्दैनन्। सबैलाई आफै नेता बन्नु परेको छ। साझा नेता खोज्ने क्रममा पूर्व राजाले पहिलो गल्ती गरे। राजसंस्था पुनर्स्थापनाका लागि कठिन समयमा सङ्घर्ष गरेर राजेन्द्र लिङ्गदेन र कमल थापाहरूलाई पाखा लाएर वयोवृद्ध नेता नवराज सुवेदीलाई नेतृत्व सुम्पिए। पहिलो गल्ती यही हो। यसले बन्दै गरेको माहौल आधा बिग्रियो। सुवेदीलाई नेता बनाइएपछि लिङ्गदेनहरू रिसाए, आन्दोलन सुरु नहुँदै कमजोर बन्यो। त्यसपछि उनले अर्को गम्भीर गल्ती गरे। राजावादी प्रदर्शनको कमान्डर त्यस्तो व्यक्तिलाई रोजियो जसमा उपरोक्त कुनै गुण छैन। उनी थिए दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई कमान्डर बनाउने ज्ञानेन्द्र शाहको निर्णय आन्दोलनलाई कमजोर बनाउने अर्को कडी बन्यो। प्रसाईको अराजक व्यवहारकै कारण चैत्र 15 गतेको राजावादी प्रदर्शन र सभा बिथोलियो। प्रसाईलाई कमान्डर बनाउने पूर्व राजाको कदमलाई धेरैले अन्तिम गल्ती भनेका छन्। जब मुलुकमा राजकाज गरिरहेका नेताले धर्म छोड्न थाल्छन्, असल मानिस राजनीतिबाट टाढा हुन्छन् अनि दुर्गा प्रसाईहरूको जन्म हुन्छ। अराजक र गैरजिम्मेवार व्यक्तिलाई आन्दोलनको कमान्डर बनाएर पूर्व राजा ज्ञानेन्द्रबाट सम्भवतः जिन्दगीको अन्तिम गल्ती भएको कतिपयको टिप्पणी छ। राजावादीको हिंसात्मक प्रदर्शनको अघिल्लो दिन निर्मल निवासमा दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका थिए। त्यसपछि उनलाई कमान्डर बनाएको समाचार आएको थियो। पत्रकार विजय कुमार पाण्डेको शब्दमा अरूले होइन, पूर्व राजाले स्वयं बुझ्नुपर्छ। नेपालमा कदाचित राजसंस्था फर्काउने नै हो भने पनि प्रसाई जस्तो कमान्डरले किमार्थ सक्दैनन्, जो आफ्नो गाडी प्रहरीमाथि हुइकाएर निषेधित घेरा तोड्छ र तथानाम गाली गलौज गर्दै मैदानबाट भाग्छ। कमान्डर पनि कस्तो, चारजना पुलिसले खोज्ने बित्तिकै फरार हुने हुन्छ। चैत्र 15 को हिंसापछि प्रसाई फरार छन्। नेकपा कालमा उनी दुवै कम्युनिस्ट अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको नजिक देखिएका थिए। दुवै अध्यक्षलाई एउटै टेबलमा राखेर भोजन गराएको तस्बिर सार्वजनिक भएपछि उनले मार्सी भात संज्ञा पाएका थिए। मार्सी भात प्रसाईको उपनाम जस्तो ब्रान्डिङ भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र पुनर्स्थापनाका लागि प्रदर्शन गर्न कमान्डर बनाएका प्रसाई खासमा राजावादी पनि होइनन्। देशमा माओवादी युद्ध चलिरहेका बेला उनी त्यसकै समर्थक थिए। नेकपाको विभाजनपछि उनी केही समय नेकपा एमालेको केन्द्रीय सदस्य भए। 2079 सालको आम निर्वाचनसम्म उनी एमाले थिए। यसरी गणतन्त्रवादी माओवादी आन्दोलनदेखि एमाले र राजावादीसम्म हुन केही वर्ष नलाग्ने उनको चरित्रलाई धेरैले अराजनीतिक र अवसरवादी ठान्दछन्। राजनैतिक विश्लेषक मुमाराम खनालका शब्दमा यस्ता मान्छेले न गणतन्त्र रक्षा गर्छन् न राजतन्त्र ल्याउन सक्दछन्। कमल थापा र राजेन्द्र लिङ्गदेनलाई प्रसाईले मान्छे गन्दैनन्। पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता पाका पुराना पूर्व पञ्चलाई पनि सम्मान गर्दैनन्। प्रसाईलाई लाग्छ कि राजावादी धारको राजनीति उनैले धानेका छन्। प्रसाई अहिलेसम्म राप्रपा प्रवेश गरेका छैनन्, जबकि देशको एकमात्र राजावादी राजनीतिक दल राप्रपा हो। प्रसाईले केही समय आफ्नो भिन्नै अभियान चलाए। उनको अभियान बैंक, लघुवित्त, सहकारी तथा मिटर ब्याज पीडितको न्यायका लागि भनेर सुरु भएको थियो। प्रारम्भमा उनी वित्तीय नीतिमाथि प्रश्न गर्थे, बिस्तारै राजनीतिक मुद्दामा प्रवेश गर्न थाले। अन्ततः राजावादी बन्न पुगे, जबकि अभियानको प्रारम्भिक चरणमा उनी आफूलाई राजावादी होइन राष्ट्रवादी भन्ने गर्थे। प्रसाईको चरित्र कुनै एक राजनीतिक शक्ति केन्द्रलाई मान्ने र त्यसको वरिपरि रहेर अराजकता प्रदर्शन गर्ने देखिन्छ। सुरुमा उनी माओवादी अध्यक्ष प्रचण्डको नजिक थिए, त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नजिक भए। यी दुवै शक्ति केन्द्रसँग उनी के कारणले असन्तुष्ट भए भन्ने प्रश्न छैन। प्रसाईको अराजकता र उग्र महत्वाकांक्षा अनुशासित मानिने कम्युनिस्ट पार्टीहरूका लागि सायद मिल्दो थिएन। एमालेमा अरूले अध्यक्ष ओलीलाई केपी बा भन्दै गर्दा प्रसाईले भने हजुरबा भन्ने गर्थे, तर हजुरबा र नातिको सम्बन्ध त्यति धेरै लामो टिकेन। त्यसपछि उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शक्ति केन्द्र स्थापना गरे। प्रसाई आफैले आफैलाई 8 कक्षा पास भन्ने गर्दछन्, तर संसारको सबै दिव्य ज्ञान आफूमा भएको दावी गर्छन्। सार्वजनिक जीवनमा बोल्न नमिल्ने कैयौं अश्लील र अपशब्द बोल्छन्। विशेष गरी लैङ्गिक समानता र विपरीत महिला लक्षित गरी उनले कैयौं आपत्तिजनक शब्द प्रयोग गरिरहेका हुन्छन्। त्यस्ता शब्द प्रयोग गर्दा उनमा कुनै ग्लानि, लज्जा र पश्चाताप देखिँदैन, बरु उल्टै हाँस्दै फुर्किँदै उत्साहित र गौरवान्वित भइरहेका हुन्छन्। ज्ञानेन्द्र शाहले प्रसाईलाई राजावादी प्रदर्शनको कमान्डर किन बनाए होलान्? त्यसको उत्तर पनि प्रसाईले आफै दिने गरेका छन्। दुध दिने गाईको लात्ती सहनु पर्दछ। प्रसाईको दावी छ कि उनले मात्रै ज्ञानेन्द्र शाहको गुमेको राजपाट र श्रीपेच फिर्ता गरिदिन सक्दछन्। प्रसाई जति सक्रियतापूर्वक खट्न सक्छन्, मास प्रभावित गर्न सक्छन्, अरू राजावादी नेतामा त्यो क्षमता छैन। प्रसाईका सामु सबैजसो पुराना राजावादी नेता बेत बसेका गाई जस्ता भएका छन्। यसरी प्रसाईले राजावादी खेमाका पुराना नेतालाई बडो अप्ठ्यारोमा धकेलिदिए। देशमा गणतन्त्र आएको 17 वर्ष लाग्यो। ज्ञानेन्द्र शाहको श्रीपेच फर्किने माहौल बने जस्तो देखिए पनि राजनीतिक सम्भावना झन्झन क्षीण हुँदै गएको छ। दुर्गा प्रसाईका अराजक गतिविधिले ज्ञानेन्द्र शाह थप अप्ठ्यारोमा परेका छन्। उनी आफ्नो गलत छनौटको शिकार आफै हुँदैछन्। ज्ञानेन्द्र शाहको श्रीपेच गुम्नु स्वयं उनकै गल्तीहरूको सञ्चित परिणाम थियो। राजा भएदेखि नै उनले एकपछि अर्को गल्ती गर्दै गएका थिए। संवैधानिक राजाको सीमा नाघेर जब उनले 2061 माघ 19 गतेको कदम चाले र आफै प्रत्यक्ष शासन गर्न थाले, त्यसले निम्ताएको नयाँ राजनीतिक ध्रुवीकरणले 240 वर्षे शाह वंशीय राजतन्त्र समाप्त भएको थियो।